दर्शकबिन नमस्कार, स्वागत छ सम्पूर्णमा। म फेरि पनि नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु। दर्शकबिन देख्न सक्नुहुन्छ म छु अहिले त्रिवी क्रिकेट मैदानको मेन गेटमा। यहाँ देख्न सकिन्छ हाम्रो गेम स्टार्ट हुन अझै पनि 3.5-4 घन्टा बाँकी छ, तर अहिलेदेखि नै देख्न सक्नुहुन्छ यहाँ दर्शकहरू र सुरक्षाकर्मीको भने निकै नै बाक्लो भिडभाड यहाँ रहेको र यहाँ निकै नै सुरक्षा कडाइ र यहाँ केही गठनहरू भइरहेको छ, केही योजनाहरू बनिरहेका छन् हाम्रा सुरक्षाकर्मीका। यहाँ देख्न सकिन्छ गेटमा निकै नै चेकिङ भइरहेको छ। यहाँ देख्न सकिन्छ एउटा गेट हाम्रो यो मेन गेटकै माथिपट्टि साइडमा रहेको छ। यहाँ पनि देख्न सक्नुहुन्छ यो बाटो पनि हाम्रो प्रवेश गर्नको लागि चाहिँ यसरी छुट्याइएको छ। र आज हाम्रो त्रिवी क्रिकेट मैदानभित्र जाने हाम्रो दर्शकहरूको लागि चाहिँ यहाँ एउटा मेन गेट त भइ नै हाल्यो र अझै तीनवटा गेटहरू यहाँ थप गरिएको छ। दर्शकबिन तपाईँहरूलाई मैले यो कुराको पनि जानकारी गराएँ। यदि हजुरहरूलाई थाहा छैन भने चाहिँ हाम्रो यहाँ तीनवटा गेटहरू यहाँ अझै थप गरिएको छ। एउटा मेन गेट गरेर चाहिँ हाम्रो टोटल गेट यहाँ त्रिवी क्रिकेट मैदानमा चारवटा गेट भएका छन् साथीहरू। यो चाहिँ हाम्रो मेन गेटकै छेउपट्टिमा रहेको गेट हो। यहाँ देख्न सकिन्छ यसरी सुरक्षा कर्मीहरू यतिखेर अझै थप हुँदै गइरहेको छ। यसरी गाडीमा सुरक्षाकर्मीहरू आउँदै गरेको दृश्य पनि तपाईँहरूलाई देखाइरहेको छु यहाँ क्रिकेट मैदानमा। यसपालिको एनपिएल सिजन 2 दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ हाम्रो एउटा गेट सिद्धार्थ जोन भनेर यहाँ लेखिएको छ। यो गेटमा तपाईँहरूले देख्न सक्नुहुन्छ यो थप गरिएको हाम्रो दोस्रो गेट यहाँ देख्न सकिन्छ यसरी। यसको नम्बर चाहिँ 4 नम्बर गेट हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसमा तपाईँहरूको टिकटमा पनि हुनसक्छ र आफ्नो टिकटमा हेरेर चाहिँ तपाईँहरूले चाहिँ कति नम्बर गेटबाट तपाईँहरूले छिर्नुपर्ने हो आफ्नो टिकटमा हेर्दै। यो चाहिँ हाम्रो 4 नम्बर गेट रहेको छ। यतिखेर दर्शकबिन देख्न सक्नुहुन्छ त्रिवी क्रिकेट मैदानमा यो हाम्रो सिद्धार्थ जोन गेट। यसरी यहाँ पनि सुरक्षाकर्मीहरू र यसरी चाहिँ राखिएको छ। हाम्रो गेटहरूमा चाहिँ निकै नै सुरक्षा कडाइ र यहाँ पुलिसको गाडी फेरि आइसकेको छ। दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ सुरक्षाकर्मीहरू, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली भने यतिखेर त्रिवी क्रिकेट मैदानमा निकै नै बाक्लो अवस्थामा देख्न सकिन्छ। र एउटा गेट हाम्रो फेरि यो पट्टि पनि रहेको छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। यो हो हाम्रो 4, 5, 6 र गेट नम्बर 3 हो। यो 4, 5 जोनतिर जाने गेट नम्बर 3, यो रेडबुल जोनको नामले तयार पारिएको गेट हो दर्शकबिन। यहाँ चाहिँ सिद्धार्थ जोन, यहाँ भने रेडबुल जोनको नामले तयार पारिएको। यो 4, 5, 6 नम्बरमा जानको लागि चाहिँ तपाईँहरूले यो हाम्रो रेडबुल जोन गेटबाट र गेट नम्बर 3बाट छिरेर तपाईँहरूले भित्र जानुपर्ने हुन्छ। यो कुराको पनि तपाईँहरूलाई मैले जानकारी गराएँ। यहाँ पनि सुरक्षाकर्मीहरू, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका सम्पूर्ण साथीहरू यतिखेर यहाँ सुरक्षाकर्मीहरू निकै नै खटिएर सुरक्षा गरिराख्नु भएको छ। यो पालिको एनपिएल सिजन 2 सभ्य र भव्यताको साथमा सम्पन्न हुनेछ भन्ने कुरामा हामी ढुक्क छौँ। दर्शकबिन यो तरिकाको सुरक्षा कडाइ भएको छ क्रिकेट मैदानमा भने। यतापट्टि पनि देख्न सक्नुहुन्छ दर्शकहरूको निकै नै बाक्लो भिडभाड लागिसकेको छ दर्शकबिन। अब यहाँ गेटबाट भित्र छिर्न अहिले दिएको छैन, यस्तो छ। यो चाहिँ हाम्रो ठ्याक्कै त्रिवी क्रिकेट मैदानको अपोजिट साइडमा रहेको यो हो हाम्रो बक्स अफिस खल्ती। तपाईँहरूले टिकट काट्नको लागि चाहिँ यो साइडमा जानुपर्ने हुन्छ। हाम्रो नयाँ बजार किर्तिपुरबाट जाँदाखेरि चाहिँ हाम्रो लेफ्ट साइडमा हाम्रो बक्स अफिस छ भनेपछि राइट साइडमा चाहिँ त्रिवी क्रिकेट मैदान रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यसरी। अहिलेदेखि नै यहाँ दर्शकहरूको निकै नै भिडभाड र चहल पहल रमाइलोको साथमा देख्न सकिन्छ त्रिवी क्रिकेट मैदानमा।
यसरी मैले फेरि पनि देखाएँ तपाईहरुलाई चाहिँ यो हाम्रो box office collection, box office Khalti को तपाईहरुले यहाँ गएर चाहिँ टिकट काट्नु भएको छैन भने चाहिँ टिकट काट्न सक्नुहुन्छ। यहाँबाट चाहिँ भित्र छिर्नुपर्ने हुन्छ दर्शकबिन यहाँ सबै। र दर्शकबिन यहाँ फेरि मैले देखाएँ तपाईहरुलाई यो हाम्रो 4 नम्बर हाइमास्ट अगाडिपट्टिको प्याराफिट र बाहिरबाट निकै नै यो ब्यानर पोस्टरहरूले ढकमक्क ढाकिएको दृश्यमा तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ एउटा लेन फेरि भित्रबाट सुरक्षाको लागि टिन सेट लगाइएको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ भने यहाँबाट यो भित्र जानको लागि निकै नै यहाँ सिस्टम बनाएको छ। यसरी खम्बाहरू राखेर यहाँ मैदानमा तपाईहरुले देख्न सक्नुहुन्छ दर्शकबिन। यसरी त्रिवि क्रिकेट मैदानको अबको केही घण्टापछिमै खेल सुरु हुने सँगै यहाँ अहिले यतिखेर देख्न सकिन्छ तयारी निकै नै सभ्य र भव्यताको साथमा भइसकेको छ र यहाँ इस्ट जोनतिर पनि देख्न सक्नुहुन्छ। दर्शकबिन टिकट काट्नु भएको छ भने चाहिँ तपाईहरुले मैले जानकारी दिए अनुसारको गेटहरूबाट छिरेर चाहिँ आफ्नो सिटमा बस्नुहोला, किनभने भिडभाड धेरै नगरिकन यो गेम हाम्रो आफ्नो गेम हो, हामी आफैले यसलाई सफल पार्नुपर्छ भन्ने मान्यता लिएर भित्र जानुहोला भन्न चाहन्छु दर्शकबिन। यसरी देख्न सकिन्छ त्रिवि क्रिकेट मैदानमा यतिखेर भने चहल पहल निकै नै बढेको छ र यसरी बाहिरबाट देख्न सकिन्छ हाम्रो काँडे तार सहित यसरी मैदान र यो एनपिएल सिजन 2 लाई कुनै पनि बाधा असर नपरोस् भन्नका लागि चाहिँ यतिखेर यसरी तार जाली यो सरी काँडे तार लगाएर चाहिँ यसरी सुरक्षा दिइएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ यसरी निकै नै यस्तो तार जाली साइड साइडमा यो टिन सेटको पछाडिपट्टि सेट जडान गरेर राखिएको छ। कसैले पनि यसलाई मासेर यो भाँसेर भित्र जाने कोसिस कसैले पनि नगरिदिनु होला भन्न चाहन्छु दर्शकबिन। तपाईहरुले सभ्य र भव्य भएर चाहिँ यसपालिको एनपिएल सिजन 2 लाई चाहिँ सफल पार्नमा सहयोग गर्नुहोला भन्न चाहन्छु। यसरी चाहिँ सुरक्षा कडाई निकै नै यतापट्टि अपनाइएको छ दर्शकबिन, देख्न सकिन्छ त्रिवि क्रिकेट मैदानमा यतिखेर।
त्यस्तै गरी यहाँ यो वेस्ट जोनमा पनि देख्न सकिन्छ दर्शकबिन, यहाँ निकै नै यो जोनलाई सजाएर राखिएको छ यतिखेर। यसरी विभिन्न पोस्टरहरू लगाएर एकदमै आकर्षक दृश्य देख्न सकिन्छ यो साइडमा पनि। यसको ठ्याक्कै पछाडिपट्टि यहाँ फोहोरहरू जलाउने काम भइरहेको छ यतिखेर। यहाँ देख्न सकिन्छ साथीहरू, हाम्रो एनसेल जोनमा पनि यसरी ब्यानर लगाइसकेको छ र यतिखेर अझै गेम स्टार्ट हुन निकै नै 3.5-4 घन्टा छ, तर अहिलेदेखि नै यहाँ देख्न सकिन्छ ग्राउन्डमा चहल पहल निकै नै बढेको देख्न सकिन्छ यतिखेर। यहाँ हाम्रो शौचालयहरू, यहीँ अस्थायी शौचालयहरू पनि बनाएको छ भने यसरी घुम्ती शौचालयहरू पनि ल्याएर यतापट्टि राखिसकेको छ। र हाम्रो यो साइडमा चाहिँ हाम्रो गाडी पार्किङको लागि यो साइडमा बनाएको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ गाडीहरू आएर पार्किङ पनि भइरहेको छ। तपाईँहरू आउनुभयो भने चाहिँ यो साइडमा चाहिँ पार्किङ गर्नुहोला, जुन हाम्रो 3 नम्बर हाइमास्टकै छेउमा रहेको छ। यहाँ देख्न सकिन्छ ग्राउन्डमा पनि तयारी निकै अवस्थामा भएको देख्न सकिन्छ। यसरी यहाँ पुरै ब्यानरहरू लगाएर भित्रको हाम्रो प्याराफिट साइडको दृश्य भने देखिँदैन र अहिले भित्र जान पनि दिएको छैन। अब एकैछिन पछि भित्र जानेछौँ। यतापट्टि देख्न सकिन्छ स्टलहरूमा सामानहरू पनि राखिसकेको अवस्थामा देख्न सकिन्छ। अब खाजा खानको लागि यहाँभित्र यस्तो व्यवस्था गरिदिएको छ साथीहरू, देख्न सक्नुहुन्छ। हाम्रो यो भन्दा सर्लक्कै माथिसम्म छ यो स्टल साइट हो। तपाईँहरूले देख्न सक्नुहुन्छ जुन हाम्रो यो 4 नम्बर हाइमास्टको साइडमा राखिएका छन्। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सुरक्षाकर्मीहरू पनि निकै नै खटिएको अवस्थामा देख्न सकिन्छ। यहाँ यसरी पोस्टरहरू लगाएर यसरी ढकेको छ ग्राउन्डलाई। दर्शकबिन, यसरी भित्र पनि नेपाल प्रहरी आएर निकै नै ठाउँ ठाउँमा छ्यापछ्याप्ती बसी सकेको दृश्य देख्न सकिन्छ। यतिखेर त्रिवी क्रिकेट मैदानबाट तपाईँहरूमाझ प्रत्यक्ष अपडेट गराइरहेको छु। यहाँ पछाडितिर अझै पनि सरसफाइ र फोहोरहरू जलाउने काम निकै नै भइरहेको छ। अहिलेसम्म पनि हाम्रो छैन दर्शकबिन, काम अझै यहाँ व्यवस्थापनको काम निकै नै बाँकी नै रहेको छ यतापट्टि। हस् त दर्शकबिन, अहिलेको अपडेट यति नै। म एकछिनपछि फेरि अर्को अपडेटको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने छुट्टिन्छु। हस् त, धन्यवाद। जय देश, जय खेल।